समाजमा कोही धनी र कोही गरिब हुनु हुँदैन। आर्थिक र सामाजिक क्षेत्रमा सबैलाई बराबर न्याय हुनुपर्छ। निजी सम्पत्ति समुदायको साझा बनाइनुपर्छ र वर्गविहीन समाज निर्माण हुनुपर्छ भन्ने विचारलाई कम्युनिस्ट सिद्धान्त भन्ने गर्दछन् विद्वानहरू। आजभन्दा 200 वर्ष अगाडि जर्मनमा जन्मिएका कार्ल मार्क्सबाट प्रतिपादन भएको हो कम्युनिस्ट विचार। रुसको क्रान्तिपछि भ्लादिमिर लेनिनले लागू गरे कम्युनिस्ट शासन व्यवस्था। कथनी र करनीमा एकरूपता भएन कि अथवा लोभ लालचले इमान्दारी र नैतिकतालाई बगाइदियो। तब त आजभन्दा लगभग 35 वर्ष अगाडि अन्तिम शासक मिखाइल गोर्बाचोभले कम्युनिस्ट व्यवस्था ढालेर सोभियत सङ्घका धेरै देशलाई स्वतन्त्र पारिदिए। त्यहाँ व्यवस्था ढलेपछि कम्युनिस्ट नेता लेनिनको शालिग क्रेनले उखेलेर फालिएको भन्ने ढङ्गका समाचार पढ्दा लेनिनको शासनकाल सर्वसाधारणका लागि कष्टकर थियो कि भन्ने ढङ्गबाट शङ्का उठिरहन्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद नेपालमा पनि कम्युनिस्ट नामका प्रशस्त राजनीतिक पार्टीहरू दर्ता भए। कति पार्टी अकर्मण्य भए, कतिले जनताको उठीबास लगाए, कतिले असुली धन्दा चलाए, कतिले पार्टीलाई परिवारवादमा हुले। समयले यसको हिसाब किताब अवश्य खोज्ने नै छ। अब जनसरकारको छोटो चर्चा गरौँ। व्यापारी र उद्योगपतिले मात्र होइन कि सर्वसाधारण जनताले पनि जीवन निर्वाहका लागि साग बेच्दा, दुध बेच्दा अथवा बजारबाट आवश्यक माल सामान किन्दा वा सामान्य कुनै पनि सरकारी सेवा लिँदा सरकारलाई कर तिर्नुपर्ने नियम हुन्छ। जनताले खाइ नखाई त्यसरी राज्यलाई तिरेको त्यो कर जनताको लागि अस्पताल बन्नुपर्ने हो। पाएक पर्ने ठाउँहरूमा स्कुल क्याम्पस खोलिनुपर्ने हो। बिजुली बत्ती, सडक र खानेपानी जस्ता आधारभूत आवश्यकतामा खर्च हुनुपर्ने हो। जनताबाट त्यसरी उठाएको कर जनताको आवश्यकताको प्रवाह नगरी राजनैतिक पार्टीका नेताको उपचारमा खर्च गर्ने गरिएको थियो। जनताको कर लुटेर उपचार गर्ने, आफ्नो सेवा सुविधा मात्रै बढाउने र विलासिताको जीवनयापन गर्ने मामिलामा पार्टी पुराना नेतादेखि राष्ट्रपतिसम्म कोही पनि अछुतो छैनन्। तब त तिनका लागि फलिफाप छ गणतन्त्र। बदनाम राजनीतिले आफूलाई पाएक पार्नका लागि राष्ट्रपति जस्तो गरिमामय पद पनि पार्टीभित्रै केन्द्रित गर्ने गरिरहेका थिए। कर्णालीका जनता सिटामोल नपाएर मृत्युवरण गर्नु परेको खबर बराबर मिडियामा आइरहँदा कसैको मृगौला फेर्न मात्र करोडौं रुपैयाँ राज्यकोषबाट खर्च गरिएको छ। बिरामी परी विदेश उपचार गर्न गएको भने राज्य ठगेर कसैले घर घडेरी जोडेका छन्। घर घडेरी जोड्ने उद्देश्य थिएन भने स्वदेशमै किन उपचार नगरेको भन्ने प्रश्न कहिले पनि नाजायज हुन सक्दैन। उपचारका लागि संसारमै अति महँगो मानिने देश अमेरिकामा उपचार गर्न गएका राष्ट्रपतिले कुरुवा र सहयोगी पनि साथमा लगेका थिए। राष्ट्रपतिसहित कुरुवा र सहयोगीलाई पनि दैनिक ज्यालाका रूपमा राज्यकोषबाट डलरमा नै भुक्तानी दिएको थियो भन्ने ढङ्गको समाचार छापा र विद्युतीय माध्यमबाट आइरहेका थिए। कोही राष्ट्रपतिले हेलिकप्टर, 18 करोडको गाडी र आकर्षक कार्पेट मागेर लामो समय गनगन गरिरहेको पनि जनताले हेरेका र सुनेका थिए। पदबाट अलग भएपछि ती पूर्व राष्ट्रपति निकै राष्ट्रवादी भएको अभिनय गर्नसम्म पछि नपर्दा जनता अचम्मित छन्, जबकि राजधानीमा आफ्नो घर हुँदाहुँदै राज्यकोषबाट घर भाडा बुझिलिने गरेको देखिन्छ। अहिले अभिनय जस्तो गरे पनि पदमा रहँदाका बखतमा आफ्नो मान मर्यादा र हैसियत बिर्सिएर कसैको सङ्केत र इसारा बमोजिमको काम गर्दा अदालतले खारेज गरिदिएको थियो। नैतिकता भए तत्काल राजीनामा दिनुपर्दथ्यो। उपचार खर्च राज्यबाट लिँदैन भनेर विज्ञप्ति जारी गर्दा गर्दै आफ्नै विज्ञप्ति कुल्ची कोही लिच्चट राष्ट्रपतिले उपचार खर्च बुझेर जनतामाझ निकै आलोचित पनि हुनु परेको थियो। ती आलोचित राष्ट्रपतिले फौजदारी कसुरमा थुनिएका कैदीबन्दीलाई सरकारको सिफारिसमा थुनामुक्त गरिदिए। अरू बेला नैतिकताको बखान गरेर कतै नथाक्ने राष्ट्रपतिले सरकारलाई पुनरावलोकनसम्मका लागि पनि केही भनेनन्। यस मामिलामा तत्कालीन पूर्व न्यायाधीश सुशीला कार्कीको आरोप थियो कि कसैलाई थुनामुक्त गरिँदा घुस बापत मोटो रकम असुल्ने गरिन्छ। पार्टीका राष्ट्रपतिहरू देशभन्दा पार्टी नै ठूलो ठान्दछन्, तब त पदको अवधि समाप्त भएपछि पनि पार्टीमै फर्कन मरिहत्ते गर्ने गर्दछन्। वर्ग सङ्घर्ष, आधार इलाका, ध्रुवीकरण, क्रान्ति, समाजवाद, विचलन, विचार गोष्ठी, साम्राज्यवाद, दलाल पुँजीवाद, मोर्चा, नैतिक बल, नेतृत्वको रक्षा जस्ता सर्वसाधारणले छिट्टै र सहजै बुझ्न नसक्ने शब्दावली प्रयोगले जनतालाई मूर्ख बनाउन माहिर थियो माओवादी पार्टी। सधैँ सत्ताको वरिपरि बस्न आफ्नो परिवार तथा नातागोतालाई राजकीय पदमा पुर्याई देशको ढुकुटीबाट वेतनभोगी बनाउन कम सिपालु थिएनन् अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। हामी सङ्ख्यामा 7000 थियौँ, भेरिफिकेसनबाट 4000 हुन सक्थ्यौँ, तर हामीले 35,000 दाबी गऱ्यौँ। 35,000 भेरिफिकेसन भएर 20,000मा आयो। यसरी राज्यलाई ठगेका छौँ भन्ने ढङ्गबाट प्रचण्डले बोलेको भिडियो सामग्री मिडियामा प्रसारण भएको थियो।
क्यान्टोनमेन्टमा लडाकु ठगेका प्रचण्डले एनसेल करछली र अन्य ठेक्कापट्टामा छोरी गङ्गा दाहाल मार्फत मोटो कमिसन बुझेर व्यवस्थापन गर्ने गरेको भने तत्कालीन सांसद अमरेश कुमार सिंहले संसदमा नै बोलेका थिए। छोरीलाई स्वकीय सचिव बनाउनुको कारण के हो? बाउले 80 लाख र छोरीले 35 लाखको घडी लगाउने आय स्रोत के हो? लाखौं लाखका ब्याग र जुत्ता चप्पल कहाँबाट आयो भने पटक पटक नेता कार्यकर्ताले माओवादी बैठकमा प्रश्न राख्दा प्रचण्डले यस्तो प्रश्न व्यवस्थामाथिको प्रहार हो भनेर विषयान्तर गर्ने प्रयत्न गरिरहे। तर पनि प्रश्न उठ्न छोडेन। तीखा प्रश्नको सामना गर्न नसकेपछि र पार्टीको नेतृत्व पनि छोड्नुपर्ने अवस्था सिर्जना हुन थालेपछि प्रचण्डले माओवादी पार्टी नै खरानी बनाइदिएका थिए। बोलीमा क्रान्तिकारी गन्ध आइरहने व्यवहारमा गुप्त असुली धन्दा चलाउने मेसो हुँदो रहेछ कम्युनिस्ट शासन व्यवस्थामा। कथनी र करनीको कहिले एकरूपता हुँदो रहेनछ, तब त विश्व राजनीतिबाट नै बदनाम हुँदै ओझेल पर्न गयो कम्युनिस्ट आन्दोलन। संसदीय व्यवस्थामा पनि जनताको मन जितेर समाजवादतिर जान पो सकिन्छ कि भन्ने नयाँ विचार लिएर उदाए कम्युनिस्ट नेता मदन भण्डारी। जनताको बहुदलीय जनवाद भन्ने नाराले मुलुकभित्र मात्रै होइन, तेस्रो मुलुकतिर पनि निकै चर्चा कमायो। सादगी अर्का नेता थिए मोहनमोहन अधिकारी। ती शिखर व्यक्तित्वहरूले नै कम्युनिस्टको साख जोगाइदिएका थिए। तब त एमाले नामै काफी थियो। पार्टी नेतृत्वमा खड्गप्रसाद ओली आएपछि पार्टी किन कमजोर भएको छ भन्ने सवालमा एमालेका नेता कार्यकर्ता नै ज्यादा जानकार छन्। एक अचम्मको कुरा के भने वर्गविहीन समाजको लक्ष्यमा पुग्न कम्युनिस्ट विचार बोकेको एमाले एनजिओ र आइएनजिओमा चुर्लुम्म डुब्दै गयो। करनी र कथनी बिल्कुल फरक पर्यो, तर बहुसंख्यक कम्युनिस्ट मतदाताले बेलैमा गतिलो मूल्याङ्कन गर्न जानेनछन् भन्ने लाग्छ। ढिलै भए पनि पछिल्लो पटक कम्युनिस्ट नामधारी पार्टीलाई जनताले जस्तो मूल्याङ्कन गरे बल्ल उनीहरूले आफ्नो कर्मको फल पाए। एउटै व्यक्ति लामो समयसम्म नेतृत्वमा रहँदा बदमासी हुन्छ वा निरङ्कुश बन्न सक्छ भनेर दुई पटक अथवा 70 वर्ष उमेर पार भएको व्यक्ति आइन्दा पार्टी प्रमुख हुन नपाइने भन्ने खालको एउटा नियम बाँधेर एमाले लोकतन्त्रको राम्रो अभ्यास गरिरहेको थियो। तर आफ्नो पालो आएपछि निरन्तर पार्टी अध्यक्ष बन्नका लागि ओलीले अन्य नेता कार्यकर्तालाई ह्याकुल्लाले च्याप्दै विधानको नियम नै च्यातेर फालिदिए। कुरा जतिसुकै चपाए पनि, जसले जसरी लुकाए छिपाए पनि कम्युनिस्ट आन्दोलनको बदनाम र दुर्गति ओली र प्रचण्ड नै हुन् भन्ने छर्लङ्ग भइसकेको छ। उनीहरू नेतृत्वमा आफूलाई निर्विकल्प ठान्दछन् भने अन्य नेता कार्यकर्तालाई कारबाहीको डन्डा चलाउन निकै जाँगर देखाउँछन्। पार्टीको आदर्श, सिद्धान्त र विचारलाई धुलोमा पुरेर स्वार्थका लागि आपसमा अङ्गालो हाल्न र स्वार्थ बाँझिएपछि फेरि सिद्धान्त र नैतिकताको कुरा झिकेर तल्लो स्तरको गालीगलोच गर्दै दुनियाँलाई रमिता देखाउने गर्दछन्। स्वार्थका लागि वामपन्थी धारसँग मात्र होइन, आदर्श, सिद्धान्त, नीति र विचारमा विपरीत ध्रुवको पार्टी काङ्ग्रेससँग पनि पालैपालो गठबन्धन गरेर सत्ता साझेदार भए। जसरी पनि शासन सत्ता चाहिने पात्रमा चित्रित भए ओली र प्रचण्ड। कामले तमासा देखाउने, बोलेर आकाशका तारा झार्न बाँकी नराख्ने अकर्मण्यताका कारण जनताले चुनावमा यस्तो हविगत बनाइदिए। कम्युनिस्ट आन्दोलन बचाउने निहुमा आआफ्नो टाउको जोगाउन यतिखेर फेरि ओली र प्रचण्ड मिल्न खोजिरहेका छन् भन्ने आशयका खबर मिडियामा नआएको पनि होइन। एकता गरे पनि, एकीकरण भए पनि विश्वास हराइसकेपछि जनताले कसरी पत्याउलान्? साझा बिसौनी दैनिकमा प्रकाशित यो लेख उमालाल आचार्यले लेख्नु भएको हो। उहाँको विचार तपाईहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोस् है।